नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईहरुलाई आज हामीले यो अलिक दुखद विषयमा एउटा भिडियो प्रस्तुत गरिरहेका छौँ। अहिले तपाईहरुलाई थाहा छ नेपालमा यो भनौँ न यो कुराले चाहिँ तीव्र गतिमा रूप लिइरहेको छ। अहिले रुकुम जाजरकोटमा एउटा ठुलो घटना घट्यो होइन, जुन जातीय विभेद भएर चाहिँ घटेको भन्ने घटना भनौँ भनाइ पनि धेरै आइरहेका छन्। सबैजनाले चाहिँ भनौँ नवराज र सुषमाको विषयलाई लिएर सबै चिन्तित हुनुहुन्छ। त्यसै गरी हामीसँग आज झापामा एकजना आमा हुनुहुन्छ, उहाँले पनि यो विषयमा चाहिँ म नि आफ्नो कुरा राख्छु, यो विषयमा म नि के बोल्छु भन्नुभएको छ र उहाँसँग अहिले हामी छौँ। आमालाई म नमस्कार गर्न चाहन्छु। आमा, हजुरको नाम के हो?
नमस्ते, मेरो नाम रमा शिवा हो, दमक झापा 9 नम्बर वार्ड।
हजुर, जुन अहिले यो रुकुम जाजरकोटमा एउटा ठुलो घटना घट्यो होइन, यो घटनाले अहिले देशमा सबैजना चाहिँ भनौँ न सबैजनाले यो यसको विरोध गरिराख्नु भएको छ, सबैजना चिन्तित हुनुहुन्छ।
हजुर,
यो कसरी घट्यो, तपाईँलाई के लाग्छ यो घटनाको विषयमा थोरै अलिकति भनिदिनु न।
त्यही त मलाई पनि अब मैले पनि सुने अनुसार हो, हुन त म त्यो रुकुम जाजरकोट पुगेको त छुइनँ होइन।
हजुर हजुर।
अब पहिलाको त्यो विगत ठाउँ हो, माओवादी कालको त्यहाँ आन्दोलन पुरा भइराखेको ठाउँ हो होइन। अब शिक्षित पनि मूर्ख पनि सबै खालको मान्छेहरू गाउँघरमा त भइहाल्छन् होइन।
हजुर हजुर।
आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो घर मान्छेको व्यवहार अनुसार कुनैको बोली अनुसार हुन्छ होइन। सबैको एउटै मन हुन्छ, एउटै हुन्छ भन्ने कुरो चाहिँ छैन होइन।
हजुर।
तर पनि अब मैले पनि सुनेअनुसार चाहिँ त्यो नवराज भाइलाई चाहिँ एकजना मल्ल सुषमा बहिनीसँग लभ परेको छ भनेको मैले सुनेको थिएँ होइन।
मल्ल, हजुर हजुर हजुर
मैले पनि यसो हेरेँ, अलिअलि सुनेअनुसार अलिअलि त्यो मेसेज अनुसार हेर्दाखेरि मलाई पनि चित्त बुझेन।
हजुर।
किन त अब एउटा युवा केटा कसरी मऱ्यो त, लभ गर्नै नपाउने यत्रो यो पृथ्वीभरि अब नेपाल छोडेर बाहिर विदेशतिर त कति कति ठाउँ ठाउँमा गर्छन् भने यो भनेको ठुलो जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ।
गर्छन्। हजुर हजुर।
किनभने यो एक अर्कालाई बाँच्नु नै त्यही आधार छ।
हो हो।
अहिले भनौँ पढाइको शिक्षाको क्षेत्रमा भयो, फिल्म क्षेत्रमा भयो, सबै यो जेसुकैमा पनि बुढाबुढी एउटा अर्कोसँग सम्बन्ध नजोडिकन नहुने स्थिति हुन्छ जसको पनि होइन।
हो हजुर।
त्यो कारणले गर्दाखेरि एउटा के छ भनेदेखि यो हामीलाई अहिले यो जाति त्यो जाति भनेर कसैले लाउनु पर्दैन। किनभने जस्तो जातले नै कपडै लाएको हुन्छ, जस्तो जातले पनि अङ्गै छोपिया हुन्छ होइन।
हो।
भनेपछि अलिकति मिठो चोखो अलिकति फोहोर मैला हुने ठाउँमा छ भने फोहोर मैला जस्तो सुकै मान्छे पनि गएर खाँदैन, खान घिनाउँछ होइन।
हजुर, हो हो।
अलिकति चोखो नितो गर्नु पर्यो। अलिकति मान्छेहरूलाई आउँदाखेरि जस्तो उहाँहरूका घरमा दाल भात तरकारी पाक्छ, हाम्रोमा पनि त्यस्तै दाल भात तरकारी नै पाक्छ होइन।
हो हो।
जस्तो उहाँहरू माछा मासु खानुहुन्छ, हामी पनि त्यस्तै खान्छौँ होइन। अहिलेको स्थितिमा गएर यो माछा मासु खानुहुन्छ त्यो माछा मासु खानु हुँदैन भन्ने कुरो पनि छैन। अहिले देहीले मागो त देहीले मागे अनुसार खान्छन् होइन। तर अब देहीले मागेको भनेर जेसुकै खानु पनि हुँदैन हुन चाहिँ।
हजुर हजुर।
तर एउटा के छ भनेदेखि हामी जस्तो र अर्को भनेर यो जाति त्यो जाति, जस्तो कि छेत्री बाहुन छेत्रीहरू पनि हुन्छ, बाहुनहरू पनि हुन्छ, अब दमाई कामीहरू पनि हुन्छ। त्यो त एउटा नामको कुरा मात्रै हो, त्यसले छुएकै खानु नहुने भन्ने कुरा कसैलाई छैन होइन।
हो।
यो जातीय विवेक भनेको चाहिँ यो एक दिन अन्त्य हुनुपर्छ। अब पहिलेदेखिको यस्तो अनि सुन्नु म भन्दैछु।
कि त्यो जातकै कारणले त्यस्तो घटना घट्यो जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ त्यो?
अनि मलाई लागेको चाहिँ अब यस्तै अहिले सुनेअनुसार यो जातीय भेदभाव भएर चाहिँ त्यो केटालाई मारेको, यसरी हानी हानी मारेर डोरीले बाँधेर खोलामा फ्याँकेको भनेर सुन्नमा आएको होइन।
हजुर।
त्यस्तै खालको कारणै त्यस्तै भएर मारेको हो भनेदेखि यो एक दिन सोह्रै आना गल्ती हो होइन।
हजुर हजुर।
अब त्यस्तो होइन भन्दा अब पानीमा हाम फालेको छ त्यो केटाले, पानीमा हाम फालिसकेपछि त मान्छे त पहिला मर्ने भनेको चाहिँ पानीमा पौरिन नजानेर तल पुगेपछि पानी खान्छ र पेटमा पानी हुन्छ र मान्छे मर्छ होइन। मैले अर्को इन्टरभ्यूमा पनि यही दिएको छु होइन।
हजुर
मलाई चाहिँ अलिकति चित्त नपरेको त्यसरी जातीय उ गरेर तिनीहरूले त्यसरी कुटेरै मारेको रहेछ, बाँधेर त्यसरी खोलामा हालिदिएको रहेछ भने त्यो घोर पाप हो, त्यसो गर्न पाइँदैन, त्यसको नियम कानुन कडाभन्दा कडा गर्नुपर्छ होइन।
हजुर।
त अब खोलाभित्र पसिसकेको मान्छे पक्कै पनि त्यो त्यसको पेट फुलेको छैन। खोलाभित्र पसेर अर्कोले निकाल्यो भने त मान्छेको पेटबाट पानी निकालेर फालिदियो भने मान्छे बाँच्न सक्छ, हेर्छौँ नि हामी कुनै कुनै उसमा होइन।
सक्छ। हो, हेर्छौँ। हजुर
भने त्यसरी फ्याँक्दाखेरि निस्किन सक्छ, बाँच्न सक्छ भने त्यो मान्छेलाई पहिल्यै मारेर फ्याँकेको छ हेर्नु, फ्याँक्न चाहिँ होइन।
हजुर।
तर अब अहिले सुन्नमा आएको त्यो गर्न पाइँदैन, जातीय विवेक त्यस्तो खालको गरेको छ भनेदेखि जात छुट्टिएको छ, यो जात त्यो जात भनेर छुट्टिएको छ भनेदेखि यो चाहिँ साह्रै अन्यायमा परेको जिनिस हो। म त्यो नवराज भाइलाई पीडित हो, त्यसरी मर्दाखेरि मारेर फ्याँकेको छ भनेदेखि त्यो पीडित हो, त्यसलाई न्याय हुनुपर्छ, त्यसको क्षतिपूर्ति हुनुपर्छ। सायद उसँग 4-5 जना अरू भाइहरू पनि छन् होइन।
हो हुनुहुन्छ,
अब जस्तो कि आमा बाउहरूले कसैका छोराछोरी धेर हुँदैनन्, छोरी पनि कसैका धेर हुँदैनन्, छोरा पनि कसैका धेर हुँदैनन्। त्यसले कति प्रगति गर्ला, कति गर्ला, मेरो छोराले कस्तो नबनाउला कस्तो नगरौँला भने जसको पनि त आमा बाउको रहर हुन्छ होइन।
हो हुन्छ, आशा हुन्छ।
अब जब केही 20-22 वर्ष भइसकेपछि भनौँ अब त्यसरी पट्ट मारिदिँदाखेरि त्यो आमा बाउको मन कस्तो रुएको हुन्छ, जोसुकैको होस् होइन।
हजुर हजुर।
त्यो अहिले पो रुकुम जाजरकोटमा एउटा घटना भयो त त्यो त्यस्तो घटनाहरू धेरै ठाउँमा भइरहेको छ क्या, सुन्नमा आएको छ यसरी यसरी जात विभेद यस्तो यस्तो गरेको छ भनेर त्यसमा धेरै धेरै कुराहरू पनि सुन्नमा आउँदाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले यो गर्नुहुन्छ काहीँ कुना कोप्चा बुढा खाडा आमा बुवाहरू दिदीभाइहरू दाजुभाइहरू छोराछोरीहरू त्यस्तो खालको हुनुहुन्छ भने यो तपाईँहरूले एक दिन यो भगवान्लाई चढाएर छोडिदिनुहोस्।
छ छ। हो हजुर हजुर।
म भन्छु कि यो तपाईँहरूले एक दिन यो चाहिँ परै छोडिदिनुहोस्। यस्तो कुराहरू लिएर अहिलेको जमानामा हुँदैन। हेर्नु, मान्छे भनेको सिर्फ दुई जात हो, छोरा मान्छे र छोरी मान्छे मात्रै हो। जस्तो तपाईँहरू लाउनुहुन्छ कपडा हामी पनि त्यस्तै कपडा लाउँछौँ, जस्तो खानुहुन्छ तपाईँहरू त्यस्तै हामी खान्छौँ, तपाईँहरू जस्तो देवी देवता पुज्नुहुन्छ हामी त्यस्तै पुज्छौँ। हाम्रो पनि बिहा बटुलो तपाईँहरूको जस्तै हुन्छ, तपाईँहरूको पनि त्यस्तै हुन्छ भनेपछि यसमा छुवाछुत नगरिदिनु होला। र मैले अलिकति सुन्नमा आएको त्यो नवराज भाइको त्यसरी मारेकोमा अब मैले भनेको थिएँ केटी बहिनी त्यो फुच्ची नै होलिन्, अब भनौँ 20-21 वर्षको केटा छ भने त्योभन्दा जेठी त केटी पनि होइनन् होला त्यो सुषमा भन्ने बहिनी।
सुषमा हजुर।
त्यो बहिनीले चाहिँ अगाडि आएर सत्य तथ्य कुराहरू उनले एकदम सत्यता भएर ऊ गल्ती छन्, ऊ पीडित छन्, उसको लागि बोल्नुपर्छ उसले होइन।
हजुर।
केटो अन्याय परेको छ भने नि त्यो बहिनीले बोल्नुपर्छ, लुकाएर सत लुकाएर हुँदैन नानी, तिमीले अगाडि आएर बोल, तिम्रो अनुहार हेर्दाखेरि तिमीलाई लाज लाग्छ अथवा यताउति भन्दाखेरि नराम्रो जस्तो लाग्छ भने हुन त अहिले खुल्लुम खुल्ला प्यार करेंगे हम दोनों भनेर एउटा हिन्दीमा छ, त्यस्तै खुल्लुम खुल्ला प्यार गरेको हो भनेदेखि आखिर यस्तो चोट भनेको धेरैजनाले खाइराखेको हुन्छ, धेरैतिर परिराखेको हुन्छ, डराउनु हुँदैन। गल्तीलाई गल्ती नै भन्नुपर्छ, सत्यलाई सत्य नै भन्नुपर्छ क्या। त्यो नडराइकन भन तिमी अगाडि आएर, तिम्रो कुरा सबैले सुन्छन्, तिमी पीडित छौ भने तिम्रो सपोर्ट पनि गर्छन्, तिम्रा अब काका बडाबाउहरू अब को को छन् होइन, कसैले गाउँघरका मान्छेहरूले पनि त्यहाँनिर त्यो केटो फौजी लिएर अथवा साथीहरू धेरैजना लिएर आएको थियो भने पनि किन के कारणले आयो भनेर पुलिस प्रशासनमा खबर गरेर यो केटो यसरी आइरहेछ, यसलाई के गरौँ त भनेर दुई चारजना मान्छे भएर यसो एउटा कोठामा थुनेर अब केटीलाई पनि चाहे उनीहरूलाई दिन मन थिएन होला एकछिनका लागि, त्यो ठिकै थियो उहाँहरूले, अब जसका पनि बाबुआमाले यस्तो नगर्दै हुन्थ्यो भन्ने सबैलाई लाग्छ, तर त्यसरी त्यो केटालाई थुनेर राखेर दुई चारजना मान्छे राखेर चाहिँ पुलिसलाई बोलाएर होइन त्यसरी जिम्मा लगाइदिएको थियो भने कति महिनाको सजाय हुन्थ्यो, कति तिर्नु पर्थ्यो, कसरी निस्किन्थ्यो, त्यो अर्थ त हुन्थ्यो नि त।
हजुर हजुर। गरे भए हुन्थ्यो। हजुर हजुर। हजुर हजुर।
उसका बाबुआमाले त हेर्न पाउँथे, कारवाही गरेको भएदेखि उसका बाबुआमाले जे भए पनि जेलमा हुँदाखेरि त ऊ बसेर कानुन बमोजिम उसले भोग्थ्यो, उसका बाबुआमाले भेट्न त पाउँथे नि त होइन, पाउँथे।
कानुन बमोजिम कारबाही हुन्थ्यो। कानुन बमोजिम हुन्थ्यो। पाउँथे।
तर त्यसरी अन्याय गरेर मारेकै चाहिँ अलिकति मार्नै चाहिँ अलिकति पसन्दै नपरेको क्या मलाई, एकदम चित्तै दुखेको छ।
यहाँ फेरि उसको मात्रै ज्यान गएको छैन होइन, ऊ लगायत 4-5 जना साथीहरू पनि गएको छ।
अरू पनि छन्, अरू अब भोटे पनि छन्, शेर्पा पनि छन् होइन, मगर पनि छन् त्यहाँनिर।
हजुर हजुर।
अब एकजनाको कारणले गर्दा कतिजना भाइहरू गए भने अब आज त्यो बहिनीको कारणले एकतिरको त्यो केटो त मरेर गइहाल्यो होइन, आज त्यो हिजोका दिनमा त्यो बहिनीले त्यो केटासँग लभ गरो, अब भोलि अर्को ठाउँमा गर्ला, अब केटाकेटी मान्छे हो त्यस्तो हुन्छ होइन, तर अर्को ठाउँमा गर्दा अर्काको पनि त ज्यान जान सक्छ नि त, त्यस्तै कारण हो भनेदेखि त त्यो गर्नु भएन।
गइहाल्यो। हजुर। हजुर। सक्छ। हो हो।
बहिनीले बोल्नुपर्छ र दाजुभाइ जो जो छन् जे जे गरेका छन् भने पनि उहाँको कमी कमजोरी के के छ उहाँको खोजी निन्दा एकदम सत्यता निकाल्नुपर्छ। के अरे पुलिस प्रशासन, इलाका प्रशासन कार्यालय, नागरिक समाजहरूले खोजी निन्दा गर्नुपर्छ, यसको सत्य तथ्य निकाल्नुपर्छ। अहिले सुन्नमा आएको अलिअलि मैले सुनेअनुसार एउटा भिडियो पनि निस्केको हजुर
अडियो कल रेकर्ड निस्केको एउटा हल्ला छ होइन, जुन चाहिँ सुषमा र नवराजको यस्तो भएको थियो फोन वार्ता भनेर छ, त्यहाँनिर त्यो तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले अलिअलि सुने, सबै त सुनेको छुइनँ, तर
यहाँ मोबाइलमा छ होला, तपाईँले देखाइदिनु भएको छ, लु सुन्नुहुन्छ एकचोटि के छ यसमा।
यता।
हेलो हेलो दाइ।
हजुर।
लगेर दिनु फोन त त्यसलाई त्यसको स्वर सुन्छु कि एकचोटि मात्रै।
होइन, अब उसले मैले कति भनेको गरेको, अब म अब आफ्नो बात लागेँ।
दिनु न त।
यो अडियो धेरै लामो छ होइन, हजुरले सुनिसक्नु भएको छ होइन। यसको विषयमा थोरै भनिदिनु, यो अडियोमा के छ होइन, यो जुन अहिले आउट भएको छ होइन, यहाँ चाहिँ के देखिन्छ यो अडियोको विषयमा चाहिँ थोरै भनिदिनु।
मलाई मेरो चाहिँ हृदयमा कस्तो लाग्छ भने मेरो अनुभव चाहिँ अब यो रुइएको कराएको एकचोटि दिनु भन्दाखेरि मैले निकै सुनेँ होइन।
हजुर हजुर
सुन्दाखेरि अब साँच्चै त्यो बहिनी नै त्यसै गरेको हो भने अब नवराज भाइको एकदम गल्ती हो होइन, उहाँको पनि गल्ती नै देख्छु म।
हजुर हजुर
अब किनभने मान्छेले एकतर्फी मात्रै कहिले बोल्नु पनि हुँदैन।
हजुर
तर अब यो अडियो त्यस्तो साह्रै सत्यता छ जस्तो पनि अलिक लाग्दैन अहिले, किनभने धेरै मान्छेहरूले जे बनायो त्यही हुने ठाउँ पनि भएको छ कि त्यो कारणले गर्दाखेरि अब केटाको दाजु केटी बोलेको छ, अब केटीको दाजुलाई पनि केटाको दाजुलाई पनि निकाल्नु पर्यो, उसलाई पनि सोधीखोजी गर्नु पर्यो, केटीलाई पनि सोधीखोजी गर्नु पर्यो।
हजुर, त्यही हुनुहुन्छ। हजुर
र यो किन अगाडि निस्केन त? जतिखेर नवराज मऱ्यो नि, मारे नि, त्यतिखेरै यो अडियो यस्तो छ है भनेर दिनु पर्थ्यो।
हजुर हजुर, यो अडियो सत्यता हो भने चाहिँ है।
हो भनेदेखि त्यतिखेरै यो त्यस्तो थियो भनेदेखि त्यतिखेरै दिनु पर्थ्यो, किनभने पुलिस प्रशासनले लगेर यो सँगसँगै छ है भनेर चाहिँ त्यहाँ सुन्ने हुन्थ्यो होइन।
हजुर
अब मान्छेलाई भ्रम मात्रै पार्नु पनि हुँदैन, यो नक्कली त्यस्तै खालको डुप्लिकेट रहेछ भने फेरि यस्तो गर्नेलाई कडीभन्दा कडी सजाय पनि दिनुपर्छ।
हजुर, यो हो भनेर हाल्ने मिडियाहरूलाई
होइन, सत्यता रहेछ, यही सत्य हो भन्ने खालको कुरा हो भने चाहिँ अलिकति नवराज भाइको पनि अलिकति गल्ती देख्छु म होइन। तर पनि मारिहाल्नु पर्ने पनि थिएन, त्यस्तै गल्ती नै थियो भने पनि कानुन बमोजिम उसलाई सजाय दिएको भए हुन्थ्यो, मान्छे नै मार्नुपर्छ भन्ने चाहिँ थिएन।
के भनेको छ यो अडियोमा थोरै? के छ यो अडियोमा चाहिँ थोरै केही छ सुषमा र उस बिचमा कस्ता कुरा के भएको छ थोरै अलिक भनिदिनु त के छ?
होइन, त्यो भाइ घरमै हुन्छ, अनि घरमै भएपछि सुषमाले फोन गरेको हुन्छ, उसले बोल्दैन, नबोलेपछि उसको दाजुलाई, त्यो केटाको दाजुलाई फोन गरेर त्यो सुषमाले दिनु दिनु भन्दाखेरि दिँदाखेरि अब त्यो भाइले अहिले म एकदम अप्ठ्यारोमा परेको छु, अहिले मलाई फोन नगर भनेर भनेको छ होइन।
हजुर,
अब त्यो सुन्दाखेरि साँच्चै पो हो कि जस्तो पनि छ होइन।
किन उहाँ
अनि त तेरो बाटो गर, म मेरो बाटो गर्छु, मलाई म एकदम अप्ठ्यारो ठाउँमा छु, अहिले मलाई कल नगर भनेको कारणले चाहिँ बा धम्की दिएर त्यस्तो काहीँ केही भेटिस् भनेदेखि तँलाई यसो गर्छु भनेको छ कि भने जस्तो सुनेको छु होइन।
सुषमाले चाहिँ के भनेको छ सुषमा? हजुर
अब सुषमाले पनि अब बच्चै छ तेरो, मेरो पेटमा बच्चै छ चाहिँ यसमा चाहिँ भने सुनेको छुइनँ होइन।
हजुर,
तर मेरो जिन्दगी बर्बाद पारिस्, त राम्रोसँग गरिखा, त यसो गरिखा उसो गरिखा, म तेरो तँसँग जिन्दगी बिताउँला भन्ने थियो, तैँले गर्दाखेरि यस्तो भयो भन्ने सुषमा बहिनीले अब ती नानीले पनि भनेको सुनियो होइन।
भनेको छ अहिले। हजुर
तर यो सत्यतै हो भन्न पनि अलिकति सकिँदैन, किनभने यत्रो आज 5-6 दिन भयो यो नवराज मरेको होइन।
हजुर,
नवराज मरेको 5-6 दिन हुँदाखेरि कल रेकर्ड थियो भने त जबकि त्यो मान्छेको लास लिएर जलाएर त कहाँ खरानी भएर उडिसक्यो भनेपछि अहिले अडियो त्यसरी निकाल्न मिल्छ?
त्यही त
यति दिनसम्म चाहिँ कहाँ थियो त त्यो अडियो कल?
हो
त्यतिखेर त्यहाँनिर त्यत्रो पुलिस प्रशासन नगइकन त्यो पोस्टमर्टम नगरिकन त मान्छेलाई जलाइएन, त्यो त दिनुपर्ने हो।
हो,
अब यो अहिले हावाका तालमा कसले निकालेर त्यसो गर्न चाहिँ पाइँदैन। यदि नक्कली हो भने, सक्कली नै हो भने चाहिँ नवराजको पनि अलिकति गल्ती जस्तै लाग्छ मलाई चाहिँ अब होइन।
हजुर
अब तर अब यो जातीय भेदभावबाट चाहिँ त्यसरी मारिएको हो भने त्यो एकदम गलत हो होइन।
हजुर,
अब यो सबै कुरा त अब हामीले पनि बुझिसकेका त छैन, तर पनि अब बुझेअनुसार चाहिँ मलाई त्यस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ होला, अरू हेर्ने दर्शकहरूलाई कस्तो लाग्छ होला, तर नवराज भाइ मरेर गए पनि, मारेर फ्याँके पनि यो हाम्रो जातीय भेदभाव चाहिँ एकदम अन्त्य गर्नुपर्छ, म यही चाहन्छु। किनभने अर्काको छोरी ल्याएर अन्तर्जाति ल्याएपछि त्यसलाई कुटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ भन्ने होइन, जसरी पनि पाल्नुपर्छ। छोरा मान्छेले ल्याइसकेपछि घरमा आइसकेपछि हाँसी खुसी दुई गाँस भात खान दिए भने यो जात र त्यो जात भन्ने हुँदैन। आफ्नै जातकाले पनि त मारेर कति कुटेर कति कति गरिरहेका छन् होइन, छोडेर हिँडिरहेका छन् कति देश देशमा, गाउँघरमा, अलिकति कुना कुप्चामा पनि छन् नि त मान्छेहरू।
छन्। हजुर
तर त्यसो गर्नु कसैले पनि हुँदैन। अर्काकी छोरी ल्याइसकेपछि दुःख सुख जस्तो हुन्छ, खाना लाउन दिनुपर्छ, आफ्नो गच्छेले भ्याएअनुसार, आफूले परिश्रम गरे अनुसार होइन।
हजुर,
र ल्यायो उही के भन्छ एउटा त्यो के जातिको जस्तो ल्यायो, एउटा ल्यायो अनि एक दुई महिना राख्यो, फेरि अर्की ल्यायो, फेरि अर्की ल्यायो, त्यसो गर्न छोरा मान्छेहरूले नि पाइँदैन। छोरी मान्छेहरू पनि त्यसरी छोडेर अर्काको अन्तर्जातिसँग गइसकेपछि एक दुईवटा बच्चा बच्ची भइसकेपछि दुःख पाएर छोरा मान्छेहरू विदेश जान्छन्, कहाँ जान्छन् कमाउनका लागि, आफ्नो घर परिवार हेर्नका लागि, फ्यामिली बचाउनका लागि जान्छन्। यहाँ छोरी मान्छेहरूले पनि चौढन्डी गरेर अलिकति पैसा कुरमुरियाएर अनि छोडिदिएर, बुढालाई छोडिदिएर अर्कातिर माइतीले, कति माइतीहरूले पनि उकासी राखेर लगेको हुन्छ होइन।
त्यस्ता घटना पनि छन्। हजुर।
कति आफ्नो परिस्थितिले, कति अब केटाकेटी उमेरमा पहिला गएर अलिकति बुद्धि आएपछि छोडेर हिँड्ने पनि हुन्छन्। यो कदापि कसैले नगर्नु होला। म चाहिँ एउटा हजुर
यो घटनाले लिएर अब अन्त्यमा छौँ हामी होइन। यो घटनालाई लिएर चाहिँ तपाईँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ? यो जुन जातीय प्रथा छ होइन, जातीय यो कुरालाई चाहिँ हटाउनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, अब नातिनापासम्म भइसकेको म एकजना बुढी मान्छे नै हो होइन।
हजुर।
अब म चाहिँ के भन्न चाहन्छु भने यो जातीय भेदभाव कसैले नगरौँ। आखिरी अजम्बरी कोही बाँचिने होइन, जो पनि मर्छन्, जन्मिएपछि मर्नुपर्छ। त्यो फलानु मान्छेले यस्तो भन्यो, थुक्क त्यो मान्छे त मरे पनि हुन्थ्यो भन्ने कसैले नचिताउँ होइन।
हजुर।
जस्तो छ हाम्रो रमाइलो जीवन अब अहिले कोरोनाको महामारीको बेलामा होइन, मलाई पनि भाइले सोध्नुभयो, सबै बचेर आफ्नो जिउको सुरक्षा आफै गरेर घर घरमा बसेर होइन, अब यसबाट कोरोनाबाट पनि बाँचौँ र भेदभाव कसैले नगरौँ, कसैलाई हत्या हिंसा नगरौँ, कसैलाई मार्ने त ठुलो म सानो, म ठुलो त सानो भन्ने खालको कुरा कसैलाई नगरौँ।
हजुर। हजुर।
हामी एक नेपाली भएर नेपाली आमाको भूमिमा बसिसकेपछि कसैलाई भेदभाव नगरौँ र सब एक समान हो। हाम्रो के भने अर्कालाई पर्दा हामी पनि जानुपर्छ। हामी नेपालीलाई कसैलाई सानोलाई ठुलोलाई त्यो नभनिकन जसलाई जे पर्छ हामी सबै समेटेर जानुपर्छ, समेटेर अर्कालाई एक अर्कालाई सहयोग गर्नुपर्छ, काँधमा काँध मिलाएर हातमा हात मिलाएर हामी सहयोग गर्नुपर्छ भन्न म चाहन्छु।
जतिले यो जातीयताको कुरा लिनुहुन्छ यो सबै कुरा चाहिँ हट्नुपर्छ सबैबाट होइन।
हजुर
सबै मान्छे भनेर दुई किसिमको हुन्छन्, पुरुष र महिला भन्ने चाहिँ सबैले सोच लिनु पर्यो।
हजुर, छोरा मान्छे र छोरी मान्छे मात्रै हो, दुई जात मात्रै हो होइन। अब त्यो दुनियाँ ए त यो जाति त्यो जाति, आखिरी जितेर लानु के छ र मरेर जानु के छ? भोलि त्यो पनि त अजम्बरी त भएर बसिँदैन, कोही बसिँदैन।
छैन। हो।
हामीले नै कत्रो कत्रो हामी पूजापाठ गर्छौँ, कत्रो ठाउँमा हामीले नै गरेको कामहरू, राजाको श्रीपेचदेखि लगेर टोपीदेखि लगेर एउटा पूजाआजा बिहा बटुलोमा सब एक समान हुनुपर्ने हो क्या खासमा। तर अब मान्छेले त्यो चिताउँदैन होइन।
हो। हजुर।
अब हामीले नै सिलाएको कपडाहरू शिरमा लाएर हिँडिन्छ, हिँड्नु भएको छ कतिजनाहरू होइन।
हजुर हो।
सबै थोक अर्थोक छुइँदैन, तर यो खानुमा र बस्नुमा भन्ने चाहिँ किन यो भेदभाव यसरी छुट्याएको हो भन्ने मलाई साह्रै चित्त दुख्छ। अब म पनि धेरै बोल्न त जान्दिनँ है, तर अब यस्तै हो मनको कुरा।
हजुर हजुर। भनौँ आफ्नो मनको कुरा चाहिँ तपाईँले होइन जति भन्नुभयो होइन, आफ्नो कुरा राख्नुभयो। जुन रुकुम जाजरको घटनाले अहिले तीव्र रूप लिएको छ होइन, यसले चाहिँ सबै नेपालीहरूलाई चाहिँ यो जातीय प्रथाको विरुद्धमा चाहिँ भनौँ न होइन उहाँहरूले आवाज उठाइराख्नु भएको छ। तपाईँले पनि यसमा आफ्ना कुराहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त।
हस्।